मैले 30 लाख रुपियाँ लोन लिएको थिएँ। त्यति बेला एकजना अफिसरले मेरो लागि धेरै चिन्ता गरेर अपोजिसनमा हुँदाखेरि एसकेएम सरकार आउनुपर्छ, सिक्किममा व्यवस्था हुनुपर्छ भनेर एकजना मलाई ब्याङ्ककै अफिसरले मलाई धेरै सपोर्ट गर्नुभएको थियो। सरी, धेरै सपोर्ट गरेर मलाई 30 लाख रुपियाँ लोन दिनुभएको थियो। 30 लाख रुपियाँ लोन दिँदाखेरि मैले देउरालीमा होटल खोलेको थिएँ। सीएम साहब, तपाईँकै फ्यामिलीहरू पनि आएर भात खाएर पैसा नदिइकन जानेहरू पनि छन्, म नाम निकाल्न चाहन्न। पार्टीको कार्यकर्ताहरूले त कति खाए खाए मटन राइस, तर लास्टमा म आफैले 16-17 लाख रुपियाँ लगाएर खोलेको होटल 5 लाखमा बेचेर एमएन शेर्पा जिताउने बाध्य बन्नु पर्यो, आफ्नो होटलधरि बेच्नु पर्यो। त्यति गरेर हामीले ल्यायौँ परिवर्तन। अब यस्तो धेरै कुराहरू छ। मैले लोन निकालेर कहाँ कहाँ खर्च गरेँ गोले साहब, सबै हिसाब किताब छ मसँग। मैले 30-40 लाख रुपियाँ सायद उडाएँ, तर अरू चाहिँ मेरोमा ओके छ है हिसाब किताब। बाई इलेक्सन हुँदाखेरि मैले कति पैसा दिएको छु, अनि गरिबको घरहरू कति बनाइदिएको छु, पार्टीको कार्यकर्तालाई कति मैले पैसा दिएको छु, सिएलसीहरूलाई कति पैसा दिएको छु, अनि सिएलसीहरू अहिले कति लाख बाँकीमा छ, सबै हिसाब किताब मसँग छ। अनि म आज सत्य कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अनि मेरोमा एउटा कागज तपाईँलाई देखाउन चाहन्छु। मेरो 30/1/24 एट्याचमेन्ट भयो प्रपर्टी। त्यहाँबाट एट्याचमेन्ट भएपछि यो सत्य कुरा तपाईँलाई भन्न चाहन्छु, म झुटो कुरा बोल्दिनँ, किनभने एउटा जिम्मेवारी आधारमा मैले बोल्नुपर्छ। त्यहाँबाट मलाई 16/9/2025, 16/9/2025मा एउटा 4 करोडको एप्लिकेसन गर्नु लायो। यो चाहिँ मलाई एमडी साहबले, हेर्नुहोस् है, किन भन्दाखेरि मेरो यता एट्याचमेन्ट भएको छ, तपाईँको एट्याचमेन्ट भएको छ 30/1/2024, यहाँ भएको छ तपाईँको 16/9/2024। त्यति बेला चाहिँ हाम्रो सिक्किम ब्याङ्कको एमडी साहब, मैले सत्य कुरा बोल्नुपर्छ, एक्सक्युज मी, सिक्किम ब्याङ्कको एमडी साहबले मलाई एप्लिकेसन गर्नुभयो, लाउनु भयो 4 करोड लोनको लागि। अब यो किन म सत्य कुरा भन्न चाहन्छु, त्यति बेलाको तीन ताकको सरकार एसडिएफ पार्टीको नायिका पवन कुमार चामलिङज्यूले एक्सक्युज मी, आरबिआईमा सिक्किम ब्याङ्क चाहिँ लगिदिनुहोस् हजुर भनेर चाहिँ चिठी लेख्नु भएको रहेछ। एक्सक्युज मी, चिठी लेख्नु भएको रहेछ। त्यहाँबाट जब एमडी साहबले उहाँले टिकट पाउनु भएन, टिकट पाउनुको लागि उहाँले लगभग 100 जनालाई उहाँले बर्फुङ क्षेत्रको जनताको उहाँले नोकरीमा एलडिसीहरूमा के केमा उहाँले लाउनु भयो सिक्किम ब्याङ्कमा। मेरोमा डल्लै एभिडेन्सहरू छ, किनभने उहाँले त्यहाँबाट जित्नु थियो, त्यो राम्रो कुरा हो। 100 जना एउटा कुनै पनि डिओपीमा फाइल नघुमिकन उहाँको खुसीमा 100 जनालाई बर्फुङ कन्सेन्सीमा उहाँले नोकरीमा लाउनु भयो उहाँको हिसाबले, उहाँ त एमडी हुनुहुन्थ्यो। लाएपछि अन्तिममा उहाँले टिकट नपाउँदाखेरि चाहिँ सत्य मैले भन्नुपर्छ, एमडी साहबले मलाई दुईटा कागज, एउटा 2 पान्ने कागज, एउटा 1 पान्ने कागज देखाउनु भयो। 1 पान्ने कागज देखाउँदाखेरि नि यो कागज, यो 4 करोडको मलाई एप्लिकेसन किन गर्नु लाउनु भयो? म आज तपाईँलाई सत्य भन्न चाहन्छु। जब मैले उहाँले भन्दाखेरि 2 पान्ने कागज देखाउनु भयो, त्यहाँबाट 1 पान्ने कागज देखाउनु भयो। कसको साइन थियो भन्नुहोस् त?
तपाईँले सिक्किम ब्याङ्क चाहिँ आरबीआई को अन्डरमा आरबीआईमा गाभ्नु भनेर निर्मला सीताराम फाइनेन्स मिनिस्टरलाई तपाईँले लेख्नु भएको चिठी उहाँले पढेर मलाई सुनाउनु भयो। सुनाएपछि यस्तो शब्द पनि गर्नुभयो, नोएल भाइ गोले त साँच्ची नै अपराधी रहेछ नि भन्दाखेरि म चाहिँ गोले एमडी साहब तपाईँले हाम्रो नेतालाई के भन्नुभएको, हाम्रो नेता भनेको त भगवान् के भन्नुभएको भनेर मैले च्यालेन्ज गर्दाखेरि चाहिँ यो 4 करोड लोन चाहिँ मेरो गरिदिनु भएको उहाँले। डल्लै चल्यो, डल्लै चल्यो, डल्लै चलेपछि जब मैले 3 लाख 3.5 लाख रुपियाँ साथीभाइको पैसा मागेर प्रोजेक्ट रिपोर्टदेखि लिएर भेरिफिकेसनमा डल्लै गरेर आएपछि चेयरम्यान आउनु भएछ। त्यहाँबाट उहाँ चेयरम्यान पावरलेस भयो, म यो अलिनल भनेपछि एक दिन राख्नु भन्नुभयो। अनि अब म तपाईँलाई भन्न चाहन्छु, त्यति भन्दाखेरि सिक्किम ब्याङ्कमा हाम्रो नेतालाई चाहिँ नराम्रो शब्दले चाहिँ एमडी साहबले टिकट नपाउँदाखेरि मलाई त्यो खालको एउटा अपराधी आफ्नो नेतालाई भन्दाखेरि चाहिँ यति साह्रो मन दुख्यो। यति साह्रो मन दुख्दाखेरि मैले कुराहरू राख्दाखेरि यति साह्रो मैले कुराहरू राख्दाखेरि चाहिँ उहाँले मलाई मेरो ब्याङ्कको लोन उहाँले चलाएर हतार हतार दिने हुनुभयो। 4 करोड यता एट्याचमेन्ट प्रपर्टी गरिरहेको छ, उहाँले दिने भयो, 4 करोड लोन दिने भयो। हल्ला नगर नोएल भाइ भनेर म चाहिँ बटम क्यामेरा मेरोमा उहाँले देखाएको डल्लै मसँग कागज छ, डल्लै मसँग कागज छ। पहिला चामलिङ साहबले पनि आरबीआईमा गाभ्नुको लागि लेखेको चिठी उहाँले देखाउनु भयो। अनि गोले साहबले पनि आरबीआईमा गाभ्नु भनेर निर्मला सीतारामलाई लेखेर तपाईँ कहाँदेखि पछाएर गाडीमा चढ्नु भयो अरे गोले साहब, त्यो धरी पनि उहाँले भन्नुभयो मलाई, तपाईँ निर्मला सीतारामकै गाडीमा अरे सिक्किम ब्याङ्क चाहिँ आरबीआईको अन्डरमा गाभिदिनु भनेर अनि इन्डियाभरि चाहिँ सिक्किम ब्याङ्क खोल्ने भनेर तपाईँलाई धेरैपल्ट प्रपोजल चढाएको एमडी साहबको मैले मुखबाट सुनेको, एमडी साहबको मैले मुखबाट सुनेको, तपाईँले इन्डियाभरि सिक्किम ब्याङ्क खोल्ने तर्खरमा हुनुहुन्थ्यो अरे। अनि उहाँले भन्नुभएको कुरा मेरोमा त जब म हरपल्ट पस्थेँ बटम क्यामेरामा पस्थेँ, म सबै मसँग छ। अनि सिक्किम ब्याङ्कमा कस्तो कस्तो घोटाला भएको छ, कस्तो कस्तो व्यक्तिले घुस खान्छ, म आज तपाईँहरूको खुलासा गर्छु। म हिजो अस्ति जुन चाहिँ भिजिलेन्सहरू लाग्यो, निर्दोष मान्छेलाई लागेको छ भिजिलेन्स, निर्दोष व्यक्तिलाई लागेको छ भिजिलेन्स। जसले ब्याङ्कलाई कमाएर दिन्छ, जसले ब्याङ्कको लागि चौबिसै लागि पर्छ, त्यस्तो अफिसरहरूलाई भिजिलेन्स लाग्यो। अनि त्यस्तो त्यस्तो कुराहरू एमडी साहबले गर्नुहुन्थ्यो। टिकट नपाएपछि मन दुखाएर, हामी त कहिले पनि तपाईँलाई मन दुखाएर हामीले यो गर्यौँ, तर अन्तिम घडीमा जब मेरो प्रपर्टी एट्याचमेन्ट भयो त्यहाँदेखि मात्रै म पनि लेख्नु र बोल्नु बाध्य भएको मात्रै हो गोले साहब। अनि हिजो अस्ति मात्र जसले म सँगसँगै मैले 2 करोड लोन निकाल्दाखेरि जसले 40 करोड लोन निकालेको थियो 2019मा, 40 करोड लोन निकालेको थियो, जसले 1 रुपियाँ पैसा तिरेको छैन, त्यो मान्छेलाई 1.5-2 महिना भयो फेरि 5 करोड रुपियाँ दियो। मैले एमडी साहबलाई प्रश्न गर्दा सीएम साहबले हुकुम गरेको नोएल भाइ तिमी पनि सीएम साहबलाई एकपल्ट भेट न भन्नुहुँदै थियो। म भोलिको दिनमा म नाम सार्वजनिक गर्ने बाध्य नबनाउनुहोस् ल है। जसले 2019मा 40 करोड लग्यो त्यो व्यक्तिलाई, जसले 1 रुपियाँ तिरेन त्यो व्यक्तिलाई आज फेरि 5 करोड दियो।
तर मेरो चाहिँ 2 करोड मैले लगेको 19मा म माथि चाहिँ किन यस्तो प्रपर्टी हतार हतार एट्याचमेन्ट गर्नु बाध्य हुनुभयो सीएम साहब? मेरो प्रपर्टीमाथि मलाई एफआइआर गरेर जेल हाल्नु किन तर्खर तपाईँ हुनुभयो? तपाईँको त वफादार मान्छे थियो, जसले 40 करोड लग्यो त्यो मान्छेले तपाईँलाई पार्टी सघायो, जसले 40 करोड लग्यो तपाईँको लागि 1 रुपियाँ पैसा दियो, जसले 40 करोड लग्यो तपाईँको लागि फेसबुकमा एक दिन बोल्यो। जब सरकार आएपछि कति करोड खर्च गरेर त्यो मिन्तु ग्याङमा 2 नम्बर गाडीमा हिँड्ने भयो त्यो पनि मलाई याद छ, त्यो पनि मलाई याद छ। अनि त्यहाँको चम्ची प्लेटको त्यो कति लाखको सप्लाई थियो र कसले गर्यो त्यो पनि मलाई याद छ। अनि मेरो चाहिँ यदि एट्याचमेन्ट र एफआरआई हुनुपर्छ भने एसडिएफ को पालामा जतिले लोन लगेको थियो त्यो सबै व्यक्तिमाथि एफआइआर हुनु पर्यो अनि रिकभर गर्नु पर्यो सिक्किम ब्याङ्कले। अनि मसँग लानेहरू जतिले लोन लगेको छ उनीहरूमाथि पनि म जस्तै यसरी एफआइआर हुनु पर्यो अनि रिकभरी हुनुपर्छ, अन्त मात्रै म तिर्छु। त्यो पनि मैले लोन लगेर कति एसकेएम पार्टीको लागि मैले खर्च गरेको छु त्यसको हिसाब किताब काटेर मात्रै म तिर्छु, अरू पैसा चाहिँ गोले साहब आफैले तिर्नुपर्छ, यहाँबाट भन्न चाहन्छु। अनि मैले एमडी साहबको कुरा गर्दै थिएँ है। अनि आज सिक्किममा हेर्नुहोस् है, सिक्किम ब्याङ्कमा लगभग 59 जना म्यानेजर हुनुहुन्छ। सिक्किम ब्याङ्कमा आज 59 जना सिक्किम ब्याङ्कमा म्यानेजरहरू हुनुहुन्छ। हेर्नुहोस्, एमडी साहबले पोस्ट क्रिएट गर्नुभयो, 3 जना एजिएमको पोस्ट क्रिएट गर्नुभयो, जो चाहिँ नेसनलाइज ब्याङ्कको उहाँहरू अलरेडी एजिएम हुनुहुन्थ्यो, रेगुलर नेसनलाइज ब्याङ्कको सिक्किमको मान्छे नेसनलाइज ब्याङ्कको उहाँहरू एजिएम हुनुहुन्थ्यो, रेगुलर पोस्टमा हुनुहुन्थ्यो। उहाँहरू के गर्नुभयो याद छ? एमडी साहबकै 2 जना आफन्त अनि डिओपी सेक्रेटरीको या छोरा छोरी या बुहारीलाई एजिएमको पोस्टमा एपोइन्टमेन्ट गर्नुभयो। पार्लियामेन्ट बोर्डको डिओपी सेक्रेटरी एमडी साहब भएर चाहिँ घरभित्रकै 3 जना जो चाहिँ नेसनलाइज ब्याङ्कमा एजिएमको पोस्टमा उहाँहरू रेगुलर हुनुहुन्थ्यो, यता 57 जना म्यानेजर हुँदा हुँदै उहाँले 3 जना एजिएमको पोस्ट क्रिएट गरेर ताकि रोस्टरमै छैन भोटिया भोटिया 3 जना लाउनु भएको छ। मैले जाति विरोध गरेको होइन, तर कुनै पनि व्यक्तिलाई नोकरीमा लाउनुभन्दा अगाडि चाहिँ रोस्टरमा आधारमा चल्नुपर्छ, रोस्टरको आधारमा नोकरीमा लाउनुपर्छ। यहाँनिर लेप्चा र भोटिया 3 जनाको पोस्ट क्रिएट गरेर नेसनलाइज ब्याङ्कमा काम गर्दै गरेको रेगुलर गर्दै गरेको एजिएमहरूलाई चाहिँ रेगुलर उहाँहरू नैकै आफन्त पार्लियामेन्ट्री बोर्डको उहाँहरू नै कमिटी हुनुहुन्थ्यो, उहाँहरू बोक्सी पनि एमडी साहब र डिओपी साहब झाँक्री पनि उहाँहरू नै भएर चाहिँ नोकरीमा लगाउनु भयो रेगुलर पोस्टमा, ताकि लेप्चा र दुईजना भोटिया एकजना सायद लेप्चा हुनुपर्छ मेबी, त्यो चाहिँ रोस्टरमै छैन। यस्तो इलिगल भइरहेछ सिक्किम ब्याङ्कमा। अनि 57 जना म्यानेजर चाहिँ के सक्षम थिएन नि त सिक्किम ब्याङ्कमा, एजिएम गर्ने लायकको थिएन, पढेको थिएन। यदि सिक्किम ब्याङ्कलाई उभलाउने सोच भएको एमडी साहब हुनुहुन्थ्यो भने चाहिँ आज यदि हामी जस्तो चाहिँ एमडी भएको भए चाहिँ यो 57 जना सिक्किमभरिको म्यानेजरहरूबाट पोस्ट क्रिएट गरेर चाहिँ 3 जना 4 जना 10 जना जति पनि हुन्छ उहाँहरूलाई ओपन इन्टरभ्यू फेस गराएर चाहिँ म चाहिँ हो थिएँ भने चाहिँ जसले राम्रो इन्टरभ्यू फेस गर्छ उसलाई म एजिएम बनाउने थिएँ। तर यहाँ चाहिँ आफन्त चेप्ने, सिक्किम ब्याङ्क डुबाउने सोच भएको कारणले गर्दाखेरि लगभग यो एजिएम भनेको एउटा गेजेटेड पोस्ट हो। एउटा गेजेटेड पोस्टमा हालेपछि चाहिँ तपाईँको हेर्नुहोस् त एकजनाको लगभग 1.5 लाख रुपियाँ स्यालेरी हुन्छ, 3 जनाको कति हुन्छ भन्नुहोस् त एजिएमको 4,50,000। यो सिक्किम ब्याङ्कलाई उभलाउनुको सोच भएको एमडी साहब हुनुहुन्छ कि उँधो लाउने हुनुहुन्छ? लु आफै भन्नुहोस्। 57वटा सिक्किमभरि एउटा म्यानेजर छ प्रभु। आज उहाँहरूलाई ओपन पोस्ट क्रिएट गरिदिएको भए के हुन्थ्यो? तर एउटा नेसनलाइज ब्याङ्कमा रेगुलर गरिराखेको मान्छेहरूलाई चाहिँ आज बोलाएर रेजिग्नेसन लेखाएर चाहिँ यहाँनिर चाहिँ मिली भगतमा रोस्टरको आधारै बिना नोकरीमा लाउनु भनेको चाहिँ योभन्दा ठुलो अपराध के हुन सक्छ सिक्किम ब्याङ्कमा? के हुन सक्छ? अनि तपाईलाई म सत्य कुरा भन्न चाहन्छु, सिक्किम ब्याङ्कमा 69 करोड घोटाला भयो। 69 करोड घोटाला हुँदाखेरि हेर्नुहोस्, 69 करोड कसरी घोटाला भयो? आज यो कुनै ठुलो कुरा होइन। घरि कुनै पनि नेसनलाइज मिडियातिर आउँछ, घरि यहाँकै टाक्रे टुक्रे खोया बिर्के मिडियाहरूतिर पनि आउँछ, तपाईँले कोही यहाँको जेन्युन मिडियामा पनि आउँछ। मैले सबैलाई भन्नु चाहेको होइन। अहिलेको बेसी जस्तो खोया बिर्के मिडियाहरू छ, जसले पैसा दिन्छ उसकै बढी बढाइ लेख्ने, किनभने बिहान बेलुकाको भात छाक टर्ने मिडियाहरू धेरै छ सिक्किममा। अनि यत्रो 69 करोड घोटाला भयो हेर्नुहोस् है। 69 करोड घोटाला हुँदा बिचरा जसले घोटालामा उहाँलाई आरोपी बनाइयो, उहाँले हिजोअस्ति मात्र कुरा गर्नुहुँदै थियो किन एरेस्ट नभएको, इलेक्सनमा एकजना मिनिस्टर साहबलाई 2 करोड सघाउनु भएको थियो अरे, त्यसले गर्दा उहाँ एरेस्ट नहुनु भएको अरे। अनि उहाँले 69 करोड चाहिँ मतलब चोरेको होइन, त्यहाँको पैसालाई डाइभर्ट गरेर चाहिँ आफ्नो एकाउन्टमा राखेर चाहिँ उहाँले धेरै होटेलहरू किन्नु भएछ। अनि उहाँकै मिलीभगतमै सल्लाहमै हाम्रै एमडी साहबको, त्यहाँको सिक्किम ब्याङ्कको एमडी साहबकै बाउको जमिन चाहिँ एमडी साहब र उहाँले सल्लाहसँग नै किन्नु भएको रहेछ। बडो हाँस उठ्दो कुरा नि, एमडी साहबलाई थाहा हुँदैन आफ्नो बाउको जमिन आफ्नै स्टाफले किनेको। त्यत्रो दिन 69 करोड घोटाला हुँदाखेरि अर्काले पैसा मिसयुज गर्दा थाहा हुँदैन, रिकभर गरे आज खोइ त्यसको हिसाब किताब। त्यो व्यक्तिलाई पक्रेर कानुनी कारबाही भयो, त्यो व्यक्तिलाई पक्रेर जेल हाल्यो। आज फुर्बा ओङ्दी साहब र उहाँ जसले 69 करोड रुपियाँ हिनामिना गर्यो, उहाँहरू मिलीभगत भएको कारणले गर्दा सिक्किम ब्याङ्कको पैसा आजसम्म रिकभरी हुनु सकेको छैन। लिक्विड पैसा चाहिँ आज सायद प्रपर्टीहरू चाहिँ रिकभर उहाँहरूको भयो होला, तर 69 करोड भएको छैन। जेल धरी त के हाजिर धरी बस्नु परेन, यत्रो त 69 करोड डकेटीहरूलाई। तर आज हामीले 3 करोड लोन लाँदाखेरि चाहिँ हाजितमा लाउने डिजिपी र एमडी साहबलाई फोन गरेर सीएम साहबले भन्नु चाहिँ यो भन्दा सायद ठुलो अपराध चाहिँ केही पनि हुनु सक्दैन। अनि अर्को कुरा, सिक्किममा आज पेन्सन अफिसमा 30 लाख रुपियाँ रिकभर गर्ने उहाँले ढोल ठोक्नु हुँदै थियो। 30 लाख होइन एमडी साहब, यहाँबाट भन्न चाहन्छु, पेन्सन डिपार्टमेन्टमा 10 करोड भन्दा कम पैसा छैन घोटाला भएको। तपाईँहरूले इन्भेस्टिगेसन गर्दा गर्दै डिपार्टमेन्टको बदनाम हुन्छ भनेर तपाईँ र पाठक सरले सल्लाह गरेर चाहिँ स्टप गर्नु भएको हो। यो कुरा जनतामाझ भन्नुहोस्, तपाईँहरूले जनतामाझ यो कुराहरू राख्नुहोस्। 10 करोड आज यदि पेन्सन डिपार्टमेन्टमा चाहिँ आज फेददेखि टुप्पैसम्म चाहिँ इन्क्वायरी गर्नु थियो भने चाहिँ आज 10 करोड भन्दा कम्ती पैसा रिकभर हुने थिएन। धेरैजना अपराधीहरू जेल जान्थ्यो, तर डिपार्टमेन्ट बदनाम हुन्छ गरेर स्टप गरियो। 30 करोड मात्रै देखाइरहेको छ। यहाँनिर त धेरै सिक्किम ब्याङ्कलाई उँभो लाउने होइन, उँधो लाउनुको लागि सोच भएकोहरूले सिक्किम ब्याङ्क चलाउँदैछ। आज म माथि हो, मैले 3 करोड लोन लगेको हो, यदि मलाई कानुन लाग्छ भने बाबा अरूलाई पनि त लाग्छ।
30 करोड, 40 करोड, 20 करोड के मुख्यमन्त्रीको वरिपरि हिँड्नेहरूलाई चाहिँ कानुन लाग्दैन? एमडी साहब, सहनु पनि अपराध हो, याद राख्नुहोस्। सहनु पनि एउटा अपराध हो। यति साह्रो लज्जित भएर, यति साह्रो एउटा पार्टीको युथ प्रेसिडेन्ट जस्तो तपाईँले काम नगर्नुहोस्। एउटा गरिमा पदमा बसेर सिक्किम ब्याङ्क कसरी चलाउनु पर्ने तपाईँलाई थाहा हुनुपर्छ। आज 69 करोड रुपियाँ चोरी हुँदाखेरि तपाईँकै बाउको जमिन किन्दाखेरि तपाईँलाई थाहा हुँदैन। यो सब मिलीबखत भएको छ। हामीलाई लाटा नसम्झिनुहोस्। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, सिक्किम ब्याङ्कमा यति साह्रो एमपिए भएकोहरूले पनि लोन पाउँछ, ताकि एक नम्बरको आशीर्वाद चाहिन्छ भन्नुहुन्छ उहाँहरूले, त्यो केही पनि होइन रे। आज कलकत्ता हाइकोर्टमा एकजना बाहिरको व्यक्तिले सिक्किम ब्याङ्कको एगेन्स्टमा केस गरिरहेछ, महिनामा लाख रुपियाँ तिरिरहेको छ। सिक्किम ब्याङ्कले लाख रुपियाँ तिरिरहेको छ। त्यो पब्लिककै पैसा हो नि त हौ, किन तिरेको याद छ? सिक्किम ब्याङ्कको लाइसेन्सै छैन भनेर चाहिँ कलकत्ता हाइकोर्टमा केस गरेर एकजना व्यक्तिले केस गर्दाखेरि चाहिँ महिनाको लाख रुपियाँ हिसाब देखाएर चाहिँ लयर लगाएर केस लड्दैछ। हाम्रो त 371F केले हामीलाई दिएको हाम्रो यो जति पनि ओल्ड लजहरू छ, कानुनहरू छ, यसको रक्षा गर्नुपर्नेमा चाहिँ आज डाइल्युट हुँदैछ, डाइल्युट हुँदैछ। पूर्वको मुख्यमन्त्रीको चामलिङले पनि लेखेर दिएको आरबिआईमा गाभ्नु भनेर देखाउनुहुन्छ एमडी साहबले यसरी। अहिले हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि फाइनेन्स मिनिस्टर निर्मला सीतारामलाई उहाँले गाडीमा चढी चढी उहाँले दिनुभएको अरे, आरबिआईमा गाप दिनु सिक्किम ब्याङ्क चाहिँ हामी इन्डियाभरि सिक्किम ब्याङ्क खोल्छौँ भनेर सीएम साहबले भन्नुभयो भनेर चाहिँ मलाई खुद एमडी साहबले भन्नुभएको। त्यति बेला म सीएम साहबलाई यो कुरा गर्छु, हाम्रो नेताले तपाईँले यसरी किन एलिगेसन लाउनुहुन्छ भनेर अत्तालिएर डरले उहाँले देखाउनु भएको है। त्यो कागज मसँग छ, नसुर्ताउनु, समयमा देखाउँछु। अनि यो 4 करोड लोन मेरो कुदाउनु लाउनु भयो उहाँले। 4 करोड लोन एमपिए भएपछि त ए बाबा यसरी मेरो 3-3 लाख रुपियाँ खर्च गराएर चाहिँ अब यो पैसाहरू चाहिँ एमडी साहबले तिर्नुपर्छ, एमडी साहबले तिर्नुपर्छ। एउटा सिङ्गो व्यक्तिको पावरले सिक्किम ब्याङ्क चल्दैछ। न त यहाँनिर जीएमको पावर छ, न त सिजिएमको पावर छ, न त यहाँ चेयरम्यानको पावर छ। सिङ्गो एमडी साहबको पावरले सिक्किम ब्याङ्क चल्दैछ। अनि सिक्किम ब्याङ्कमा कसरी घोटाला हुन्छ अब म तपाईँलाई खुलासा गर्छु। सिक्किम ब्याङ्कमा जो जसले लोन लान्छ, उनीहरूले चाहिँ दक्षिणा चढाउनै पर्छ। हेर्नुहोस्, दक्षिणा चढाउनै पर्छ। मैले आफै पनि सीएम साहबले मलाई स्पेसल केस भनेर त्यति बेला लेखिदिनु भएको थियो। मैले आफैले पनि 17 लाख रुपियाँ 3 करोड लोन निकाल्दाखेरि मैले 17 लाख खर्च गरेको छु। त्यसको एभिडेन्स विथ म नेक्स्ट भिडियोमा म तपाईँहरूसँग आउनेछु। म को कसले खाएको छ, 2000 को नोट कसरी थापेको छ, मेरो बटम क्यामेरामा छ है, बटम क्यामेरामा याद राख्नुहोस् तपाईँहरूले, लिफा को कसले थाप्यो भनेर। 17 लाख 3 करोड लोन निकाल्दा 17 लाख खाने मान्छे अपराधीलाई अब सिक्किम सरकारले कानुनी कारबाही गर्नुपर्छ, पुलिस प्रशासनले पनि कानुनी कारबाही गर्नुपर्छ। त्यो एभिडेन्स म नेक्स्ट भिडियोमा म तपाईँलाई सार्वजनिक गर्नेछु। अहिले चाहिँ म त्यो हदसम्म म पुग्दिनँ। एक्सक्युज मी, 50 लाख लोन छ भने 1 लाख रुपियाँ खर्च गर्नुपर्छ। 1 करोड लोन छ भने सिक्किम ब्याङ्कमा 2 लाख रुपियाँ खर्च गर्नुपर्छ। अनि 5 करोड लोन छ भने 5 लाख चाहिँ ठुला बडाहरूलाई छुट्याउनुपर्छ।
अगाडि नै आश्वासन दिएन भने यो लोन मरिकाट्टे हुँदैन, घुमाएर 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 डिप्रेसनमा पुर्याइदिन्छ सिक्किम ब्याङ्कले। चाहे त्यो चिठी मुख्यमन्त्रीकैबाट किन नहोस्, चाहे त्यो चिठी एमएलएकैबाट किन नहोस्, सिक्किम ब्याङ्कमा कुन एमपी हो, कुन पिए हो, कुन चरीको नाम हो, त्यो मतलबै छैन। ठुलो बडाको फोन चाहिँ आउनुपर्छ। आज ठुलो बडाको फोनको कारणले गर्दा सिक्किम ब्याङ्क डुबेको हो। अरे इक्वलिटी भन्ने हुनुपर्छ, कानुन भनेको सबैलाई बराबर लाग्नुपर्छ। आज नोएल शर्मालाई एफआर हुन्छ भने फल्ना र ढिस्कानालाई पनि एफआर हुनुपर्छ, किन हुनु सक्दैन? त्यो चाहिँ माथिबाट फोन आउनुपर्छ अरे। यतिको सुरल मुत्त अफिसर चाहिँ मैले देखेको छुइनँ सिक्किम ब्याङ्कमा जस्तो। ठुलो बडाको फोन आउँदा चाहिँ कानुन चाहिँ नि याद राख्नुहोस्, दिल्लीको मुख्यमन्त्री कसरी जेल गयो, मुख्यभन्दा ठुलो चाहिँ कानुन हो। कानुन भने चाहिँ एउटा विधि र संविधानले बन्नेको हुन्छ मित्र हो, याद राख्नु। आज संसारको कोही पनि व्यक्ति कानुनभन्दा ठुलो छैन। कानुनलाई हामीले शिरमा राखेर सम्मान गर्नुपर्छ। आज ठुलो बडाको फोनमा सिक्किम ब्याङ्क हो भने चाहिँ नि आज बर्बाद हुन्छ है, बर्बाद। कानुन चाहिँ इक्वलिटी हुन्छ, सबैलाई लाग्छ बराबर। खोइ तपाईहरुले आज मलाई एरेस्ट गरेर एफआईआर गरेर ढोल पिट्नु भयो ठुलो ठुलो, मैले गर्ने र सक्ने काम सकिसकेको छु। अब सिक्किम ब्याङ्क र मेरो जो जसले 3 करोड निकाल्दाखेरि 17 लाख खानेलाई म कोर्टमै भेट्छु, कोर्टमै हिसाब किताब गर्छु। आज आरबीआईमा म यो पनि तपाईहरुको अगाडि म सत्य कुरा सार्वजनिक गर्न चाहन्छु। आरबीआईमा आज किन सीएम साहबले पनि लेखेर दिइसक्नुभयो, एमडी साहब र पाठक सरले त धेरैवटा मिटिङहरू उहाँहरूले गर्नुभयो आरबीआईमा गाभ्नुको लागि, इन्डियाभरि सिक्किम ब्याङ्क खोल्नुको लागि है। तर के कारणले रोक्यो याद छ? आरबीआईको एउटा गाइडलाइन्स हुन्छ, हेर्नुहोस्, आरबीआईको एउटा गाइडलाइन हुन्छ, त्यो गाइडलाइन आधारमा मात्र आरबीआईले लिनु सक्छ सिक्किम ब्याङ्क। आज यो दुनियाँभरको तमासा गरेर रिकभर गर्ने जुन चाहिँ ढोलहरू पिटिँदैछ नि, यो चाहिँ आरबीआईको गाइडलाइन्स फुलफिल गर्नुको लागि हो बिचराहरू उहाँहरू। आरबीआईको गाइडलाइन्समा 100 करोड मात्रै लोन दिनु भनेको छ भने त्यहाँबाट उता चाहिँ 1 रुपियाँ पनि दिनु सक्दैन कुनै पनि ब्याङ्कले। तर यहाँ चाहिँ सिक्किम ब्याङ्क चाहिँ 100 करोडको बदली चाहिँ 10,000 करोड लोन दिनले हुँदाखेरि चाहिँ आरबीआईले ल्याउनै मानेको छैन। उहाँहरू चाहिँ नि लागि परेको छ आरबीआईमा गाभ्नुको लागि। तर मैले भनिहालेँ, आरबीआईको एउटा गाइडलाइन हुन्छ, एउटा कानुन मुताबिक गाइडलाइन्स मुताबिक आरबीआई ब्याङ्क चल्छ। 100 करोड मात्रै लोन दिनु भनेको छ भने चाहिँ आरबीआईले त्यहाँदेखि उता चाहिँ 1 रुपियाँ पनि दिनु सक्दैन आरबीआईको गाइडलाइन्समा, आरबीआईको अन्डरमा भएपछि। तर सिक्किम ब्याङ्क चाहिँ 100 करोडको बदली चाहिँ 10,000 करोड लोन दिने हुनाले गर्दाखेरि चाहिँ आज दुनियाँभरको हामीले यसरी कभर गर्दैछौँ। हामीले यता यसरी रिकभर गर्न ढोल पिटेको मात्रै हो। यहाँबाट भन्न चाहन्छु सिक्किम ब्याङ्कको एमडी साहब र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई, यदि हामी जस्तो एउटा असली कार्यकर्ता, वफादार कार्यकर्ता नि तपाईँको इसारामा एरेस्ट हुनुपर्ने, तपाईँकै इसारामा सिक्किम ब्याङ्क चल्नु हो भने नि म चाहिँ एमके शर्मा जस्तो, म चाहिँ यो के अरे के भन्छ एक्सक्युज मी व्यक्ति चाहिँ होइन। म यहाँबाट भन्न चाहन्छु, म त्यति साह्रो सुरल मुत्वा बाहुन चाहिँ होइन। अनि कानुन चाहिँ मैले पनि जानेको छु। कानुन चाहिँ युवालाई चाहिँ तपाईँले चलाउनु जानेन भने चाहिँ दुई धारे तरवार हुन्छ।
अनि युवालाई कसरी चलाउनु पर्छ त्यो चाहिँ तपाईँहरूको हातमा छ। हामी चाहिँ नेता पनि होइन, मलाई तपाईँहरूले बेसी नै बेसी गरेर जेलसम्म त हाल्छ नि। हामी जेल गएन भने लयरहरूले पनि त पेट पाला गर्नु पर्यो, भात। उहाँहरू त्यत्रो त्यत्रो खर्च गरेर लयर पढेको, डक्टर पढेको के काम हो त? आज डक्टर पढेर आएर चाहिँ त्यत्रो त्यत्रो खर्च गर्छन्, डक्टर पढेर आएर चाहिँ बिमारी नै भएन भने डक्टरको के काम? त्यत्रो त्यत्रो लयरहरू पढेर आउनुहुन्छ सिक्किममा। आज कुनै पनि क्रिमिनललाई कुनै पनि घटनै घटेन भने लयर पढेको के काम? त्यसले गर्दाखेरि गर्वको साथमा, खुसीको साथमा भन्न चाहन्छु, मैले कुनै छोरी चेलीलाई बलात्कार गरेको होइन, मैले कुनै पनि अपराध गरेको होइन, मैले कसैको चोरेको होइन, कसैलाई ढाँटेर लुटेको होइन, मैले खालि लोन खाएको 3 करोड रुपियाँ, त्यो पनि साँच्ची नै सीएम साहबले चाहिँ यो हाम्रो पार्टीको कार्यकर्ता, मैले जेलमा बस्दाखेरि यसलाई मैले वचन दिएको थिएँ भनेर तपाईँले नि त्यो डायरीमा लेखेको नि, तपाईँले जुन दिन डायरीमा लेख्नु भएको थियो नि सीएम साहब मेरो बायोडाटाहरू, सायद त्यो नमेटेको भए नि आज यसरी मिडियामा आउने पनि म स्थिति हुन्थेन होला। तपाईँलाई त भगवान मान्ने केटा हो, तपाईँको खुट्टा ढोग्ने केटा हो म सीएम साहब। तर आज एमएन शेर्पाले 4000 करोड क्यागको रिपोर्टमा आउँदा नोएल शर्माले बोल्दा तपाईँलाई खपिसक्नु भएन। ठिक छ, मलाई जेल हाल्नुहोस्, ठिक छ, मलाई हाजित हाल्नुहोस्, ठिक छ, तर म जन्तर मन्तरमा चाहिँ जान्छु है। जन्तर मन्तरमा चाहिँ गएर नि क्यागको रिपोर्टमा नि जुन चाहिँ लेखिएको छ नि 4000 करोड घोटाला, त्यो चाहिँ म अमर अनसन बसेर असुल्छु। अनि सिक्किम ब्याङ्कको 3 करोड पैसा चाहिँ मैले होइन तपाईँले तिर्नुपर्छ, तपाईँको कारणले गर्दा मैले बाँकी खाएको हो, अनि त्यो पैसा पार्टीको लागि मैले खर्च गरेको छु। अनि जति पनि घुस खाएको कुराहरू छ पर्सनल अफिसर सिक्किम ब्याङ्कको अफिसरहरूले, म त्यो चाहिँ नेक्स्ट भिडियोमा एभिडेन्ससँगै मैले 17 लाख रुपियाँ 3 करोड निकाल्दा को कसलाई खुवाएँ सबै म एभिडेन्स र फोटोसँग, मैले क्यास पैसा दिएको, उहाँहरूले चेक त माग्नुहुन्न थियो, मैले क्यास पैसा दिएको चाहिँ मेरो बटम क्यामेराको म सबै एभिडेन्स म देखाएर म भिडियोमा आउनेछु। त्यतिन्जेलसम्म यो मैले जति पनि बोलेको छु सत्य छ होला। मलाई भोलिको दिनमा म माथि कुनै पनि हमला हुन सक्ला, म माथि कुनै पनि अन्याय र अत्याचार हुन सक्छ, तर साँचो कुरा के हो भनेर मैले सिक्किमे जनताको अगाडि मैले राखेको छु। आज परिवर्तनको नाममा यहाँनिर बर्म लुटाइ हुँदैछ। हामी जस्तो कार्यकर्ता चाहिँ मन हाम्रो खुसी छ भनेर बाँच्नुपर्ने स्थिति छ। अनि यहाँनिर धेरैजना एमएलए मन्त्रीहरूको बुढीहरूको रगरगी तपाईँहरूले देख्नु हुँदैछ। कोही बेला सुनै सुनमा, कोही बेला डायमन्डै डायमन्डमा, कोही बेला हिरामा, कोही बेला केमा टिकटकहरूतिर देख्नु हुँदैछ। फरेनबाट लाख लाखको त्यो तपाईँको के अरे तपाईँको पाउडर क्रिमहरू मगाएको तपाईँले देखिरहनु भएको छ। यस्तो स्थिति छ है सिक्किममा। त्यसले गर्दाखेरि मैले यो व्यक्तिगत कुरा गरेको होइन, तर हामीले जिताएर त्यो ठाउँमा राखेपछि चाहिँ उहाँहरूको अधिकार छैन। यहाँबाट भन्न चाहन्छु, उहाँहरू व्यापारी, उहाँहरू बिजनेसम्यान थियो भने हामीले यसरी अम्ला उडाउने जरुरी छैन। उहाँहरू चाहिँ पब्लिकले एउटा भोट लिएर त्यो जग्गामा हजुर तपाईँले काम गरिदिनुहोस् हाम्रो लागि भनेर भोट दिएर जिताएपछि चाहिँ काम गर्नुपर्छ तपाईँहरूले, मसमस्तीमा होइन भनेर यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। अनि तपाईँहरूको अगाडि मैले साँचो सत्य तथ्य कुराहरू राखेको छु। त्यसले गर्दाखेरि चिन्तन मनन गरिदिनुहोस्। म माथि एउटा वफादार कार्यकर्ता माथि यत्रो ठुलो अन्याय र अत्याचार भएको छ। रिभोक भएकोमा धेरै धेरै आभार व्यक्त सम्माननीय मुख्यमन्त्री महोदयलाई टक्राउन चाहँदै यहाँबाट बिदा लिन चाहन्छु भन्दै जय सिक्किम, जय सिक्किम आमा।